हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि सेवा सबैजनालाई। अनि आज चाहिँ बिहान कहिले भर्खर 6 बजेको छ। अनि हिमाललाई चाहिँ ट्याक्क घामले भेटिरहेको रहेछ। अनि हाम्रो दाइ फोटो खिच्दै हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ सबैजनालाई बुद्ध जयन्ती अनि सबैजनालाई शुभकामना। आज चाहिँ राईहरूको महान चाड हो भने बुद्ध धर्मावलम्बीहरूको पनि आज चाहिँ गौतम बुद्धको जन्मदिन। त्यसैले हाम्रो एल्पसमा चाहिँ बिहान बिहानै दाइहरूले दार्चोक ल्याएर झुन्ड्याउँदै हुनुहुन्छ। यति काम भयो, अब झुन्ड्याउन बाँकी बाँकी एकछिनपछि भेट्छु। काँटी ठोक्नु भए
यहाँ
च्यात्दैन यसले,
अड्काउनु पऱ्यो सुकाएर।
डोरी भए चाहिँ च्यात्दैन थियो कि।
डोरी डोरी चाँडै चाँडै जान्छ। डोरी भयो भने टाँटी एउटा दुइटा चलाउनु पर्छ। हुनुपर्ने
अँ है, अलि लामो रहेछ।
5 यहाँसम्म 5 मिटर हुन्छ क्या। भन्नु नि 5 मिटर नै भन्ने हो। अहिले एकबार भरिहालेको छ। अब यति लामो जम्मै छुन्छ।
छु आज त बिहान बिहानै उठ्यो, अब भोलि बिहान पश्चिमबाट घाम झुल्किन्छ होला, उठेर यसो हेर्नु है। साङ बाल्ने होला अब होइन, एउटा त्यो उतामा चाहिँ अब नलाउने नै। हाम्रोमा चाहिँ साङ बालियो अब।
अचार हाल्नु पऱ्यो नि।
लु लु गर्नु गर्नु, तपाईँ होला गर्ने, गर्नु लु। आउनु आउनु भित्र आउनु ल। गाउँघर बस्नुको रमाइलो चाहिँ यही हो क्या, एकले साथीले अर्कोलाई गर्छ, अर्को साथीले अर्कोलाई गर्छ। निलेको गुम्बाबाट माथि हिमाल यस्तो देख्छ है। भित्र के गर्दै हुनुहुन्छ होला हाम्रो दाजु त। गणेश हिमाल यस्तो देखेछ। यो चाहिँ निले गाउँ है, निले गाउँ हाम्रो one and only Norling hotel. आज गेस्ट छैन, त्यही हो। भ्यू यस्तो देखाएको छ आज, कस्तो राम्रो वेदर खुलेको। दिल गार्डन गार्डन हो गयो भन्थ्यो, यस्तैलाई भन्थ्यो होला। ल साथीहरू, आज बुद्ध जयन्ती अनि राईहरूको महान चाड उँभौली पनि पर्व पनि हो। सबैजनालाई उँभौली पर्वको पनि शुभकामना। अनि सबैजना राम्रोसँग बस्नुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्छन्, त्यस्तै भएर बस्नुहोला। सबैजनालाई धेरै धेरै सम्झेको छु आफन्तजनहरू, मेरो परिवारलाई आजको दिनमा।
जानलाई ब्याग प्याक भइसक्यो है घोडामा। यस्तो छ। हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई। आज चाहिँ बुद्ध जयन्ती अनि राईहरूको उँधौली पर्व हो है। अनि हिमाली भेगमा चाहिँ अब बसेपछि यतैको मान्नु पर्यो, ठाउँ अनुसारको देश अनुसारको भेष भने जस्तै हो होइन। अनि त्यही नै हो, आज चाहिँ बुद्ध जयन्ती अनि बिहान सबैजनाले घरहरूमा यस्तो दार्चोकहरू राख्नुभयो कि नयाँ, आजको दिनमा चाहिँ राख्दो रहेछ। अनि अब चाहिँ सबै ला गयो पारिबाट जाने ए भर्खर चाहिँ म भिडियो बनाउँदैछु। हाम्रो एउटा घोडा चाहिँ पारीबाट भागेर गएर म घोडा समाउनु पर्ने भएर अनि भिडियो चाहिँ पज गरेको थिएँ। अनि अहिले फेरि कन्टिन्यू गर्दैछु। अनि त्यही हो, म भर्खर के भन्दै थिएँ भने देश अनुसारको भेष गर्नुपर्छ अरे कि, त्यही भएर चाहिँ अब हिमाली भेगमा बस्यो जे होस् अब टिबेटन एरिया अनि यहाँ त बुद्ध धर्म मान्ने भयो, त्यही भएर चाहिँ हामीले पनि बिहानै उठेर दार्चोकहरू झुन्ड्यायौँ, चिया खायौँ, त्यही नै हो। अनि अहिले चाहिँ हामी अब माथि यार्सा गुम्बा टिप्ने ठाउँ जान लागेको साथीहरूसँग। अनि त्यही नै हो, अब आज दिनभरिमा के के हुन्छ भरे बेलुकासम्ममा त्यो चाहिँ म खिच्नेछु भन्दै अहिलेको लागि चाहिँ बाई बाई, जस्ट त्यही भन्नलाई। अनि अब म पनि अहिलेसम्म किरा टिप्ने ठाउँ गएको छैन, कस्तो छ पनि थाहा छैन। अनि त्यही नै हो। अब अहिले चाहिँ घोडाको मान्छे चाहिँ म साथी, उहाँहरूको घरपति चाहिँ उहाँ तलको गोठमा काम छ एकछिन जानुभयो। अनि घोडाहरू अगाडि अगाडि, म पछाडि पछाडि। अब त्यही नै हो है त। हामी मुगुम्बाभन्दा तल पुगेका छौँ है। मेरो स्लिपिङ ब्याग र मेरो ज्याकेट पनि बिचरा उनीहरूले बोकिदिरहेछ मलाई, मेरो लागि पनि। हजुरहरूलाई मलाई एउटा कुरा भन्नु थियो कि यहाँ चाहिँ माथि चाहिँ टिबेट हो नि त, त्यही भएर यहाँ कस्तो छ भने छेकम्बारदेखि माथि मुगुम्बाभन्दा अलिक माथिदेखि ओह्रालो चाहिँ रोड छ है। यस्तो दुर्गम ठाउँमा रोड छ अनि यहाँ ट्र्याक्टर गुड्छ होइन। अनि त्यही नै हो, अरू चाहिँ गुडेको थाहा छैन मलाई। अनि यहाँ चाहिँ रोड छ, अब तल पनि रोड छैन, माथि पनि रोड छैन, बिचमा कसरी आयो भन्नु होला। अब आफै विचार गरेर मलाई कमेन्ट गर्नु होला कसरी आयो भनेर है त। हाम्रो दाजु र दिदी हिँड्दैछन् बिचराहरू। साथीहरू हामी मुगुम्बाभन्दा मुनि पुग्यौँ। अनि माथि हेर्न सक्नुहुन्छ, यो माथिको चाहिँ देउल गुम्बा भन्ने हो। यो चाहिँ आनीको मात्रै पर्ने गुम्बा हो। म त ढिलो भयो भनेर कुदेको, मेरो साथीहरू त रोड घुमेर आएछन्, यस्तो थकाइ लाग्यो भयो। अनि हाम्रो अरू टोलीहरू पनि आउँदै हुनुहुन्छ, अनि उहाँहरू पनि लेकमा जाँदै हुनुहुन्छ है। मम्मी थाकेर मरेँ म। अनि घरलाई चाहिँ यसरी लाँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। मेरो मुटु रुक्न मात्रै बाँकी त, म कति छिटो हिँडेर आएँ। म भिडियो फोटो खिचेर पछाडि बसेको, साथीहरू त अगाडि कटेल हानेको त के को गर्नु, तल उयो तल बाजे भएको रोडबाट घुमेर आएछ यिनीहरू त। उहाँहरू चाहिँ पानी खाँदै हुनुहुन्छ है। हाम्रो भारी जति सबै उहाँहरूले बोकेर हामीलाई हल्का बनाएर हिँडिराख्नु भएको छ। सक्नुहुन्छ बाटो कति अप्ठ्यारो छ, यहाँबाट लड्यो भने स्वाज यो बाटो त्यसरी बनाउनु भएको रहेछ। तर यसलाई के भन्छ, जाम भयो है, जाम भयो। हाम्रो टिम माथि हेर्न सक्नुहुन्छ कस्तो छ, my goodness. ल साथीहरू, हामी चाहिँ यहाँतिर आइपुगेका छौँ। अनि हामी जाने ठाउँ चाहिँ पाहाडदेखिको डाँडा। अब 1-1.5 घन्टामा पुग्छ होला, थाहा भएन। बाटो एकदम अप्ठ्यारै छ, एक दुईजना हिँड्नको लागि चाहिँ धेरै नै गाह्रो ठाउँ हो है, गाह्रो छ। हामी पुगेको हो, हाम्रो स्टेसन पुग्यो, पुगेन हाले को चाहिँ? हेर्नु साथीहरू, हामी यहाँ भनेर आएको, हाम्रो त स्टेसन पुगेर रहेनछ, अझै जानुपर्ने रहेछ हामी त। म त स्टेसन पुग्यो भनेर बिन्दास हिँडिरहने। साथीहरू बाई बाई, हाम्रो टोली छुट्यो है, दुईटा ग्रुप पारीबाट बिचरा खोला तर्दैछ। अब चाहिँ उनीहरू पारीबाट जान्छन्, हामी चाहिँ यताबाट रे है, मलाई थाहा छैन। साथीहरू, अब चाहिँ खोलाले केही पनि सुनेको छैन होला, त्यही पनि मैले भिडियो बनाउन खोजेको, एक्लै भएको बेलामा अरूभन्दा लाज लाग्छ। अनि हामी हिँड्ने बाटो जस्तो छ, खोलाको छेउछेउबाट हामी जाँदैछौँ। त्यहाँ छ गुम्बा टिप्ने ठाउँ, तर त्यहाँ चाहिँ बस्ने ठाउँ मात्रै होला, त्यहाँ टिप्दैन केही। अब 15-20 मिनटमा पुग्छौँ रे है त, बास बस्ने ठाउँ त्यहाँ पुगेर अपडेट गर्छु। घोडाको भारी खुस्केर बनाउँदै हुनुहुन्छ है। कस्तो खालको माटो यो कालो माटो। हाम्रो घोडाहरू चाहिँ त्यहाँबाट जाँदैछ है, हामी चाहिँ तलबाट हिँडेको। ल साथीहरू, भाचु भनेको ठाउँ चाहिँ त्यहाँ रहेछ। कस्तो दामी क्या, ओ my goodness. अब भिडियोमा चाहिँ कस्तो देख्छ थाहा भएन। म घोडा चढ्न लागेको, हामी हिँड्यौँ है त। ल साङ्बा दाइ, thank you, ल जानु। हामी गयौँ, अब हामी पारी जाने है, पारी बस्न। भ्याउन भ्याउन पुग्न पुग्न लाग्यो अब चाहिँ। हाम्रो दाजुले चाहिँ मेरो भिडियो फोटो खिचिदिनु भएर जानुभयो। अब आइपुग्यो है, आइपुग्यो, तर दिउँसो आइपुग्यो। कस्तो दामी देख्थ्यो जस्तो छ भाइ, आम्मा कसम। हजुर, रमाइलो लागिरहेछ है अहिलेसम्म चाहिँ, ठिक छ। टसिदेले मलाई चिनेन। आयो thank you दा। खै दाइ, म आउँछु भरे उयो दिदीसँग। हजुर ल, म दिदीकोमा बस्छु आज, दिदीकोमा बस्ने भनेर आएको। चौरीहरू झोपाहरू चाहिँ सब अगाएर रेस्ट गरिराख्नु भएको छ। हेर्नु अब म भिडियो के के को चाहिँ खिचौँ, कति खिचौँ, स्पेस फुल 100% फुल भएर नि मैले कति मेरो पुरानो भिडियोहरू फालेर नि अझै पनि फुल भइसक्यो। अनि त्यही नै हो, यति स्पेस फुल छ कि अब आज रातभरि त्यो स्पेस डिलिट गर्ने काम हो मेरो आज।